नेपाल सरकारले नै आजको गणतन्त्र दिवस मनाउनु पर्ने हो हैन। नेपाली जनताले आफ्नो रगत पसिना बगाएर त्याग गरेर अहिले हाम्रो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बन्न सफल भएको छ र सरकारले नै आजको दिन सेलिब्रेसन गर्नुपर्ने हो। किन गर्नु भएन भन्ने कुरा त अब उहाँले नै बताउनु होला, उहाँले नै भन्नुहोला। तर गणतन्त्रको पक्षमा सायद उहाँको त्यो भूमिका गरिदिनु भएको भएदेखि राम्रो हुन्थ्यो, चाहनु भएन।
अब गणतन्त्र धरापमा परेको हो, तपाईँहरू कम्युनिस्टले जसरी लडेर ल्याउनु भयो, आफू दाबी गर्नुहुन्छ भने त सम्पूर्ण नेपाली जनताले ल्याए, तर त्यसमा महत्त्वपूर्ण भूमिका तपाईँहरू कम्युनिस्टहरूको छ।
मेरो पनि प्रश्न छ।
अब गणतन्त्र धरापमा पर्यो, नयाँ सिराबाट अगाडि बढ्दैछ देश भन्ने पनि छ नि, धरापमा परेकै हो त गणतन्त्र?
अब गणतन्त्र त धरापमा पर्दैन, किनभने नेपाली जनताको बिचमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेको छ र केही गणतन्त्र नचाहने तत्त्वहरूले गणतन्त्र होइन, गणतन्त्र चाहिँ यो देशमा आवश्यक छैन भनिराखेका छन्। मलाई लाग्छ गणतन्त्र धरापमा होइन, सबै नेपाली जनता भएर गणतन्त्रको रक्षा गर्नुपर्छ भन्ने हो मेरो।
तपाईँहरू रक्षा गर्ने मुडमा हुनुहुन्छ, त्यो तागत छ अब तपाईँहरूसँग फेरि?
छ। अझै पनि हामीले लडेको बिर्सेका छैनौँ र त्याग गरेको पनि बिर्सेको छैनौँ। त्यसैले नेपालमा गणतन्त्र आवश्यक छ र त्यो ल्याउनको लागि अहिले पनि नेपाली जनताहरू तयार छन् भन्ने लाग्छ।
अब कम्युनिस्टहरू बिस्तारै क्षय हुँदैछन्, सानो आकारमा आइसके होइन। नेकपा एमाले, नेकपा अहिले जो प्रचण्डको नेतृत्वको नेकपा छ त्यो पनि सानो आकारमा छ। अब यो हिसाबले तपाईँहरूको त्यो आकार हेर्दा त त्यो क्षमता छैन होला जस्तो भनेर बुझिन्छ नि।
इतिहासमा नेपाली जनताले कहिले कुनै पार्टीलाई ठुलो बनाउँछ, कहिले कुनै पार्टीलाई ठुलो बनाउँछ। त्यो एकचोटि ठुलो भइसकेपछि त्यो सदाबार ठुलै रहिरहेको छ भन्ने होइन, होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ लाग्दैन पुराना पार्टीहरू अहिले सानो भए भोलिको निर्वाचनहरूमा फेरि सानै रहन्छन् भन्ने छैन, भोलि ठुलो भएर पनि आउँछन्। त्यस कारणले गर्दाखेरि यो अनिवार्य पनि हो। नेपालमा उदाहरणहरू पनि छन्, पहिला ठुलो भइसकेका जितिसकेका मान्छेहरू पछि हारेर पत्ता साफ भएर गएको इतिहास पनि छ। त्यसैले भोलि हुँदैन भन्ने होइन, राम्रो काम गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
तपाईँहरू सच्चिनुहुन्छ त्यसो भए यो बिचमा अब अर्को चुनाव आउन्जेलसम्म तपाईँहरू सचेर फेरि मात्रा बढाउनुहुन्छ, आकार बढाउनुहुन्छ अब?
त्यो त हामी सचेर होइन, हाम्रा भएका गल्ती कमजोरीहरू जो नेपाली जनताले हामीलाई औँल्याएर देखाएका छन् त्यो गल्ती कमजोरीहरू सच्याएर अघि बढ्नुको विकल्पै छैन। हामी सचिन्छौँ र अगाडि बढ्छौँ नै हो।